साथीभाइहरू, अहिले चाहिँ हामी नै यहाँनिर गान्तोकमा आइरहेको छौँ। यहाँ पहिलाको सदर थाना यतापट्टि माथि उयसबाट आएको, ताथाङचेनबाट। अनि यहाँ चाहिँ कहाँ गएको भन्दा यहाँ साथी र म छ, यहाँ रूपक सर एन्ड मी। अन्त हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ यहाँनिर एकजना चाचा छ हो, यहाँनिर आलु चिउरा खान आएको फेमस, तपाईँले चिन्नुहुन्छ होला उहाँलाई। यस चाचा,
हाँ आइए, ठीक है, बैठिए।
कैसन बा? ठिक बा?
हाँ,
हो, यहाँनिर आलु चिउरा हो पाक्दैछ। यहाँनिर हामीलाई यसो आलु चिउरा दिनु नि।
आलु चिउरा king of 1980s till now होइन? कति साल भयो भैया आलु चिउरा सुरु गरेको
सुरु गरेको त 60-70 साल से भयो।
यहीँनिर गान्तोकमा?
यही जग्गा है। चाचाको नाम त के हो भनिदिउँ त चाचा?
नगिना शाह।
नगिना। नगिना। मेरो मिसेसले कुरा गर्थ्यो कि यतै पढ्थ्यो नि त गान्तोकमा, अन्त स्कुल पढ्दा चाहिँ यहाँ खान्थ्यो अरे हो।
हजुर।
अन्त आज यसो भिडियो खिच्दै आएको ल चाचा, यसो तपाईँकोबाट खाने कतिजना छ होला आज तपाईँलाई याद गर्छ है। के भनिदिनु नि तपाईँले, यसो भनिदिनु नि पहिला खानेहरूलाई, यसो हेर्छ, यसो हेर्छ नि त पहिला खाने स्टुडेन्टहरू जुन चाहिँ अहिले ठुल्ठुलो भएको छ, के भन्नु नि उनीहरूलाई?
फेरि आउनु यो जग्गामा है,
अहिले त सब अफिसर भइरहेको छ, कति रिटायर भयो, कतिजना आउँछ त भेट मुलाकात गर्छ, नमस्ते गरेर जान्छ।
आउनु चाहिँ नछोड्नु है।
भेटघाट गर्छ अहिले?
गर्छ।
मलाई एउटा मटर पनि हाल्नु।
कति वर्ष चाहिँ भयो अरे
60 वर्ष भयो।
75 भयो।
यहाँ चलाएको?
पहिला बाउ बसेको, दुइटै राजाको पालोदेखि।
ए तपाईँको बाउ है? दुईटा राजाको पालोदेखि बसेको यहाँ। आलु चिउरै बेचेको कि यस्तै नै?
आलु चुरै
हामीहरू सँगै बसेको त 50 वर्ष भयो।
ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
पहिला यो काम थियो,
ए यहीँ थियो काम?
डिओ साहबको हस्पिटलको छेउमा घर थियो मेरो।
ए अच्छा अच्छा अच्छा। अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले घरमा
अहिले त मेरो केटाकेटी छ, लालबजारमा दोकान गर्दैछ।
ए दोकान छ है।
साना दोकान यिनीहरूको लाल बजारमा छ।
मलाई पनि त्यो लगाइदिनु नि मोटर के चाहिँ लाउँदै।
लगाउनुहोस् भैया, थाप्नु
ल।
पहिलाको साथी हामीहरूको हो।
दामी छ नि।
ए दुईजना चाहिँ लङ्गोटिया यार तपाईँहरू? ए ओके ओके, ठिकै छ।
पहिला फर्स्ट सिक्किममा आएको त चनावाला दुईजना मात्रै हो, हाम्रो बाउ र त्यो बाजे चनावाला, एसएनटीको छेउमा बस्छौँ।
हो र यहाँ गान्तोकमा दुईजना मात्रै तपाईँको बाउ?
दुईजना मात्रै।
ए
त्यसको बादमा अब धेरै भयो। अब त बिजनेसको ठेगानै छैन, कति छ त
तर तपाईँको नामले गर्दा, चिजले गर्दा आउँछ नि मान्छे।
ल ल, अब चाचा हामी खाइने है, यहाँ राख्छु ल एकछिन
यहाँ त। हाम्रो त तपाईँको हैदराबादसम्म पनि पुगाइदिएको छु आलु चिउरा एकै दिनमा।
आलु चिउरा।
यहीँको नानीहरू पढ्छ नि त, मगाउँछ फ्ल्याट से जान्छ,
आमा, आलु चिउरा है।
आउँछ लिनु, अन्त मोबाइलमा बिग्रिन्छ। छैन भैया, एकै दिनमा लान्छ।
ल है साथीभाइहरू, तपाईँहरू खाँदा यस्तै पाउँथ्यो कि बा अर्कै अलिकति अर्को थियो कि?
उनीहरूको समयमा अर्कै भयो,
अर्कै थियो, अहिले अर्को चेन्ज भयो।
मामा थिएन।
मामा थिएन।
उनीहरूको समयमा मामा थिएन।
दाम पनि कम थियो।
दाम कति थियो त्यो समयमा?
त्यति बेला 2 रुपैयाँ, 1 रुपैयाँ, 8 आना,
चाचा कति भयो?
ए त्यो त धेरै भयो। 5 पैसादेखि हामी यो बेचेको,
5 पैसादेखि बेचेको।
5 पैसादेखि।
5 पैसादेखि।
आमामामा, ल
5 पैसा 10 पैसा
5 पैसादेखि बेचेको अरे साथीभाइ हो।
क्यामेरा लगाएर
यो मकै हाल्नु पर्दैन मकै
अब तपाईँको पछाडि तपाईँको छोराछोरीले यो बिजनेसलाई अगाडि बढाउँछ होला?
नबढाउँदैन उनीहरू, चलाउँदैन उनीहरू।
के गर्छ छोराहरू चाहिँ?
ऊ बसिरहेको छ,
होइन, सिकेको छैन अनि यो गर्नु
सिक्नु त सिकिरहेको छ, भन्छ कि बाबु म सक्दैन बेसी।
सक्दैन गर्नु भन्छ। उहाँहरूको अरू बिजनेस होला नि त है, छैन?
छैन बिजनेस।
पढे लेखे अरू काम धरिहाल्छ।
होइन, मतलब अब यो बिजनेसले राम्रो पक्रिरहेछ होइन, यसलाई नै क्यारी फरवर्ड गरेर राम्रो हुन्छ नि त।
अब पुरानो मान्छे हो त गर्नै पर्छ।
भाइ होला छोरा चाहिँ हो।
है
यो दामी हो मकै लगायो भने।
अझै लगाइदिउँ तपाईँलाई? भयो ल, पिरो नलगाइ लगाइदिउँ, पिरो नलगाइ लगाउँ ल।
हातैमा छैन यो उसलाई।
यो मकै पनि हालिदिनुहोस् ल।
अझै पनि पुरा आउँदो रहेछ यहाँनिर खाना। यहाँ चाहिँ छोरा हुनुहुँदो रहेछ। छोरा त यत्रो भइसकेको छ।
प्याज मात्रै होला कि, प्याज मात्रै।
तिमी के खान्छौ?